होइन, उहाँहरूमा केही लचकता त आएको छ, तर हामीले जे ढङ्गले कुराहरू उठान गरेका छौँ त्यसमा उहाँहरू सम्पूर्ण रूपले सहमत नभइकन यसको निकास निक्लदैन।
र तपाईँहरूको आज 27औं दिनको आन्दोलन हो। 25 दिनसम्म तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभयो, कहिलेकाहीँ त्यो आफ्नै घुसपेट हुन्थ्यो। हिजो त तपाईँहरूमाथि दमन भयो, एकदमै नराम्रो भयो हिजो। यो हिजोको परिस्थिति चाहिँ कसरी सिर्जना भयो के? अब शान्ति हराएको, तपाईँहरूले शान्ति आन्दोलन नगर्ने अबदेखि
हिजोको परिस्थिति सिर्जना हुनमा सरकार आफै दोषी छ। त्यो जहाँ त्यो भयो त्यो ठाउँमा म आफै त उपस्थित थिइनँ, तर साथीहरूले दिनुभएको जानकारी अनुसार त्यहाँ 3-4 जना हेलमेट लगाएका भिजिल्यान्तेहरू आए। त्यसपछि त्यहाँ ढुङ्गामुढा सुरु भयो र घरको छतहरूबाट पनि ढुङ्गा हानिएको प्रमाणहरू आएको छन्। त्यसपछि त्यहाँ द्वन्द्वको स्थिति सिर्जना भएर त्यो प्रायोजित द्वन्द्वलाई उपयोग गरेर प्रहरीले शिक्षक कर्मचारीमाथि फोहोरा प्रयोग गर्यो र निर्मम तरिकाले लाठी प्रहार गर्यो। सरकारको प्रहरी प्रशासनको त्यो कदमको हामी घोर भर्सना गर्दछौँ र नेतृत्व भएको गाडीलाई, यो गाडी छ, यो गाडीमाथि पनि छतमाथिबाट ढुङ्गा प्रहार भएको रहेछ, तर संयोगले त्यो ढुङ्गा हामीहरू भएको ठाउँमा नआई गाडीभन्दा अलिकति परतिर उभिनु भएको साथीको टाउकोमा लागेको छ।
तपाईँहरूमाथि पनि ढुङ्गा प्रहार भयो हिजो त्यसो भए।
हो, हामीमाथि प्रहार भएको ढुङ्गा हो, तर बागलुङको एकजना साथीलाई लागेर उहाँ घाइते हुनुभएको छ, उहाँको टाउकोमा चोट लागेको छ। त्यो ढुङ्गा हामीहरूतर्फ लक्षित रहेछ। हिजो नेतृत्वलाई समेत घाइते बनाएर यो आन्दोलनलाई छिन्न भिन्न बनाउने योजनाका साथ एउटा खराब नियतका साथ त्यो प्रायोजित गरिएको हो। तर यस्ता कुराले हामी दिग्भ्रमित हुन्नौँ, हामी डराउँदैनौँ। हामी हिजो 62 जना घाइते भयौँ, हामी 6262,000 घाइते हुन पनि तयार छौँ, तर हामी हाम्रो आन्दोलन छोड्न तयार छैनौँ तबसम्म जबसम्म हामीले उठाएका माग मुद्दा सम्बोधन हुँदैन।
र अन्तिममा सर, अहिले कतिपय स्थानीय तह सरकारहरूले चाहिँ तपाईँहरू छिटोभन्दा छिटो यहाँ विद्यालयमा आएर विद्यालय सञ्चालन गर्नुहोस्, यदि आउनुहुन्न भने चाहिँ राजीनामा दिएर जानुहोस् भन्नुभएको छ। यसमा तपाईँहरूले कसरी हेर्नुभएको छ यसलाई?
उहाँले बोलाएर हामी यो पेसामा आएका पनि होइनौँ। यो पेसामा हामी हाम्रो योग्यता क्षमता देखाएर आएका हौँ र उहाँले राजीनामा दिनुहोस् भन्दाखेरि हामी राजीनामा पनि दिँदैनौँ। हामी आन्दोलनमा डटेका छौँ। संविधानले हामीलाई सामूहिक सौदाबाजीको अधिकार दिएको छ। संविधानले दिएको अधिकार प्रयोग गरेर हामी आन्दोलनमा छौँ। दुनियाँको कुनै तागत छैन त्यस्तो बेला हामीलाई पेसाबाट बहिर्गमनमा लैजाने अथवा पेसा छोड भनेर भन्ने अधिकार उहाँहरूले राख्नुहुन्न। त्यो कुरा पनि हाम्रो नोटिसमा आएको छ। त्यसलाई हामी सम्बन्धित समयमा चित्त बुझ्दो तरिकाले, उचित तरिकाले जवाफ दिनेछौँ।
हस् सर। र अन्तिममा सर, कक्षा 12को परीक्षामा सहभागिता जनाउने कि नजनाउने?
धन्यवाद। अहिले त्यो बारेमा हामीले परीक्षा रोक्ने भनेर हामीले परीक्षामा हामी संलग्न नहुने भनेर निर्णय गऱ्यौँ र 11 गतेको परीक्षा सरेको छ। अब यो परीक्षा के हुन्छ भनेको सरकारले हाम्रा माग मुद्दा सम्बोधनमा कसरी व्यवहार गर्छ भन्नेमा भर पर्छ। त्यो सम्बन्धी त्यो विषयमा हामी पछि निर्णय गरेर सार्वजनिक गर्छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।